चुरे पहाडको केही सम्म परेको भूभाग, त्यही भूभागमा बनाइएका ससाना फुलका बगैँचा र फुलमा फुलेका थरी थरीका फुल, यो हो बुटवलको फुलबारी क्षेत्र।
बगैँचा छेउमा बनाइएका विभिन्न ऐतिहासिक सम्पदा र मनोरम आकृतिले सजिएको यो क्षेत्र पछिल्लो समय मणिमुकुन्द सेन उद्यानका नामले परिचित छ। बुटवल बजार छेउमा रहेको यो फुलबारी घुम्ने घुमाउने, रम्ने रमाउने र सहरको कोलाहल एवं तराईको गर्मीमा शीतलता प्रदान गर्ने गतिलो गन्तव्य हो।
एकदम राम्रो लाग्छ मलाई फुलबारी, दिनदिनै आए पनि मलाई इच्छा मर्दैन कि।
फुलबारी नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेज फौजलाई हराउन नेतृत्व गरेका मणिमुकुन्द सेनको विक्रम सम्वत 1575मा स्थापित शीतकालीन दरबार क्षेत्र हो, जहाँ दरबार र युद्धका हतियारका अवशेष छन्। कँडेल उजिर सिंहको शालिग बनाइएको छ। अङ्ग्रेज फौजलाई हराएको स्थान जितगढीदेखि नुवाकोट जोडिने किल्लाको सुरुङ छ। युद्धका नायकसहित यस क्षेत्रका राष्ट्रिय विभूतिहरूका अर्धकदका शालिगहरू समेटिएको शहीद स्मारक छ। यिनको अध्ययन भ्रमणका लागि नेपालसहित भारतको विभिन्न क्षेत्रबाट विद्यार्थी आउने गरेका छन्।
यहाँ चाहिँ यो ऐतिहासिक ठाउँको बारेमा जानकारी गराउन, साथै यो फुलबारीमा जस्तै मनोरञ्जनका लागि र हाम्रो चिडियाखाना भएकाले यहाँ विभिन्न वस्तुहरू, वन्यजन्तुहरू, लोप भइसकेका वन्यजन्तुहरूको लागि विद्यार्थीहरूलाई तिनीहरूको बारेमा जानकारी गराउनको लागि हामीले विद्यार्थीहरूलाई लिएर आएका।
20 हेक्टर क्षेत्रफलमा फैलिएको फुलबारीमा ऐतिहासिक सम्पदासँगै पर्यटक आकर्षित गर्ने संरचना बनाइएका छन्। विभिन्न पन्छी र वन्यजन्तु राखिएको प्राणी उद्यान छ। बाल उद्यान, हरेक दिन चल्ने चर्खेपिङ तथा खेलौना पानीका फोहोराले फुलबारीको आकर्षण बढाएका छन्। एकादशी र शिवरात्रिमा मेला लाग्ने शिव मन्दिर, स्वामीनारायण मन्दिर यही छन्, जहाँ बिहे पूजा गर्नदेखि रमाइलो साट्न आउनेहरूको भिड लाग्छ। फुलबारीमा स्काई साइक्लिङ बनाइएको छ। यसबाट मात्रै गत वर्ष करिब 35 लाख आम्दानी भएको थियो। वनभोज खाना बनाइएका 15वटा सेड छन्। यी सेडमा हिउँद लागेपछि वनभोज खान आउनेको लर्को लाग्छ। गत वर्ष 7 लाख पर्यटकले फुलबारी भ्रमण गरेका थिए। भ्रमण र मनोरञ्जन शुल्कसहित फुलबारीले वार्षिक 5 करोड रुपैयाँ आम्दानी गरेको थियो।
मणिमुकुन्द सेन उद्यान पार्क अनि जितगढी र चाहिँ नुवाकोट गढीलाई चाहिँ जोडेर एउटा संयुक्त कार्ययोजना अगाडि बढाउनु पर्छ भन्ने उद्देश्य पनि राखेका छौँ।
विक्रम सम्वत 2054 सालमा स्थापित मणिमुकुन्द सेन उद्यान फुलबारीलाई पछिल्लो समय बुटवल उपमहानगरपालिकाले संरक्षण समितिलाई स्वायत्तता दिएको छ।
समितिले स्वायत्तता पाएसँगै फुलबारी क्षेत्रमा अहिले गुरु योजना नै बनाएर संरक्षण, संवर्धन र पर्यटन प्रवर्धनका थप कामहरू भइरहेका छन्। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, फुलबारी।